चाहिँ 12को रिजल्टको बारेमा अपलोड हानिदिएको थिएँ। थोरै टेन्सन भइरहेको थियो। अनि फाइनली हाम्रो चाहिँ रिजल्ट आयो।
अभी मजा आएगा ना भिडू।
आएको थियो र हामीले चेक गऱ्यौँ। So hello guys, welcome back to my channel. हजुरहरू सबजनालाई आजको मेरो न्यू भ्लगमा स्वागत छ। अनि के छ, हजुरहरू सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। आज पनि मैले चाहिँ न्यू भ्लग लिएर आइसकेको छु। आज चाहिँ म हल्का खुसी छु क्या, हल्का ह्याप्पी टाइपको छु। किन भनेर थाहा भइसक्यो होला हजुरहरूलाई। मैले हिजोको भ्लग हालेको थिएँ नि त, अलिक स्याड टाइपको टेन्सन हुने खालको भ्लग चाहिँ मैले अपलोड गरेको थिएँ हिजो। त्यही 12को रिजल्टको बारेमा अपलोड हानिदिएको थिएँ। थोरै टेन्सन भइरहेको थियो। अनि फाइनली हाम्रो चाहिँ रिजल्ट आयो।
अभी मजा आएगा ना भिडू।
आएको थियो र हामीले चेक गऱ्यौँ। हाम्रो रिजल्ट चाहिँ राम्रै थियो, हल्का सब्जेक्ट लागेन छ, त्यसमै खुसी लागिरहेछ।
Oh my God! Wow!
धेरैजना हाम्रो साथीहरूको विषय लागेछ र हाम्रो चाहिँ त्यति धेरै धेरै जिपिए पनि होइन, हल्का खुसी लाग्ने कुरा नै थियो। मैले भन्ने गर्थेँ त्यो अस्तिको भिडियोमा चाहिँ म सिधै फेल हुन्छु जस्तो कुरा गरिरहेको थिएँ, तर त्यो भएन के। राम्रै लेखेको रहेछु, रिजल्ट चाहिँ आएको थियो, हामीले सबैले हेऱ्यौँ र धेरै खुसी लागिरहेछ आज चाहिँ। कति 12 वर्षको हाम्रो मेहनत चाहिँ राम्रै भयो जस्तो महसुस भइरहेछ। म मात्र खुसी होइन नि त गाइज, म सँगसँगै मेरो फ्यामिलीहरू पनि धेरै खुसी हुनुहुन्छ र मलाई साथ दिने मान्छेहरू बाहिरबाट हुनुहुन्छ, मेरो साथीभाइ इष्टमित्रहरू, उहाँहरू पनि धेरै खुसी हुनुहुन्थ्यो र मलाई त झन् धेरै I'm very happy भने जस्तो धेरै मलाई चाहिँ धेरै धेरै खुसी लागिरहेको थियो, खुसी लाग्छ। त्यही हो, मलाई मात्र होइन कि अब यो जति पनि 12को इक्जाम दिएको सब साथीभाइहरू पास हुनेहरू धेरै नै खुसी हुनुहुन्छ भन्ने आशा छ। जतिको पनि सब्जेक्ट लाग्यो उहाँहरू हल्का स्याड हुनुहुन्छ होला। म पनि त्यही थिएँ पहिला, रिजल्ट आउट नहुँदै मलाई त डर लागिरहेको थियो कि स्योर म चाहिँ फेल हुन्छु भनेर, तर मेरो चाहिँ राम्रै आयो। मेरो जिपिए पनि हजुरहरूलाई सुनाउने छु। मेरो जिपिए चाहिँ धेरै होइन, 2 पोइन्ट के भन्छ, इङ्ग्लिस बवालमा चाहिँ फेल भइदिरहेको। मेरो जिपिए चाहिँ 2.35 आएको थियो। मैले चेक गरे अनुसार चाहिँ राम्रै थियो जस्तो कुरो भइरहेछ, तर म चाहिँ हल्का कन्फ्युज नै थिएँ कि फर्स्टचोटि मैले, किनकि रिजल्ट हेरेको थिएँ नि त, मलाई खासै रिजल्ट हेर्न आउँदैन कि त्यो। अनि साथीहरूले भन्दै थियो पास भइस् भनेर, र हल्का खुसी थिएँ त्यो बेला। अहिले चाहिँ क्लियरली बुझेँ मेरो चाहिँ सब्जेक्ट नलागेको रहेछ भन्ने, र सब्जेक्ट लागे पनि खासै टेन्सन चाहिँ थिएन मलाई चाहिँ, तर मेरो घर फ्यामिलीहरूलाई टेन्सन हुन्छ, नराम्रो सोच्नुहुन्छ केही नलेखेको भनेर भन्ने चाहिँ हल्का डर थियो। ब्याक लागेन छ, त्यसमै खुसी छु। हामी सँगसँगैको साथीहरू, हामी एउटै ब्याचमा पढ्ने साथीहरूको एक दुईजनाको लागेछ, धेरै दुःख लागिरहेछ क्या उनीहरूको रिजल्ट हेर्दा चाहिँ ब्याक लागेको, किनकि सबै साथीहरू पास भएको भए खुसी लाग्थ्यो। हामी एउटै कलेजमा पढेको साथीहरूको एक दुई विषय लागेछ, तर त्यस्तो त केही होइन, विषय लागे ब्याक दिन पाइन्छ, अर्कोचोटि फिक्स पास हुन्छ भन्ने आशा छ। र आजको हाम्रो भ्लग यति नै थियो। हजुरहरूलाई कस्तो लाग्छ? राम्रो लाग्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला है त guys. Bye bye, take care.